एउटा कुरा म कहिले पनि बुझ्न सक्दिनँ। दिमागमा अनेक कुराहरू आउँछन्, जसका पनि दिमागमा आउँछन्, मेरा दिमागमा पनि आउँछन् कुराहरू, तर ती कुराहरूका के उत्तर हुन्छन् भन्ने कुरा म बुझ्दिनँ। मैले मेरा मनमा आएका कुराहरूको उत्तर नबुझ्नु त्यो मेरो मात्र समस्या होइन भन्ने लाग्छ। किनभने मानव सभ्यताको यत्रो लामो यात्रामा हरेक मानिसले हरेक युगमा आफ्नै विचारसँग, आफ्नै सोचाइसँग, आफ्नै प्रश्नहरूसँग लडाइँ गरिरहेको हुँदो रहेछ क्या। ठुला ठुला ऋषिमुनिहरू, दार्शनिकहरू, वैज्ञानिकहरू जो जो छन्, लेखकहरू पनि, जसले ठुला ठुला कृतिहरू लेखेका छन्, धेरै महत्त्वपूर्ण कुराहरू भनेका छन्, तर ती कुराहरू जसले जे जे भने, जे जे लेखे, जे जे बुझाए, ती कुराले उनीहरू सन्तुष्ट थिए कि थिएनन् होला, अथवा उनीहरू खुसी भए कि भएनन् होला। मैले यति भने, यति गरेँ, अब मलाई पुग्यो, मेरो अन्तिम सोचको टुङ्गो पनि यही हो, जीवनको लक्ष्य पनि यही हो, मैले अहिलेसम्म बाँच्नुको औचित्य पनि यति नै थियो भन्ने कुरासम्म पुगेर चित्त चाहिँ कतिलाई बुझ्यो होला त? किनभने जब मैले बुद्धको जीवनी पढेँ, बुद्धको जीवनी पढ्दाखेरि जुन प्रश्न बोकेर बुद्धले दरबार त्यागे, घर परिवार त्यागे, त्यो प्रश्नको उत्तर उनले पाए त भन्दाखेरि कैयौँ ठाउँमा चेलाहरूका प्रश्नहरूको उत्तर दिने ठाउँमा बुद्ध मौन छन्, बोलेका छैनन्, चुप लागिरहन्छन्। र जहाँ जहाँ बुद्ध मौन भए, जुन जुन प्रश्नको उत्तरमा बुद्ध बोलेनन्, त्यसलाई व्याख्याताहरूले पछि व्याख्या गर्दै गर्दा के भने भने ती प्रश्नहरूका उत्तरहरू चाहिँ दिइरहनु जरुरी थिएन, अथवा ती प्रश्नहरूको उत्तर चाहिँ कुनै शब्दले, कुनै व्याख्याले पुरा गर्दैनथ्यो र ती प्रश्नहरूको उत्तर दिन बुद्धसँग सबैले बुझ्ने खालका को भाषा थिएन। उनले जे बुझाएको थिए त्यो बुझाउन उनले शब्दबाट सकेनन्, नसकेपछि उनी मौन बसेका हुन् भनेर व्याख्याताहरूले व्याख्या गरेका भेटिन्छन्। त्यो व्याख्या पनि एक किसिमको ठिकठिकै होला, तर के साँच्चै बुद्धलाई ती कुरा थाहा थियो, उनी त्यसलाई बुझ्दथे, तर शब्दले उनी बुझाउन सक्दैनथे, त्यसै कारणले मात्रै उनले उत्तर नदिएका थिए होला नि त। कि उनलाई त्यसको उत्तरै थाहा थिएन त? हरेक प्रश्नको उत्तर हरेक व्यक्तिसँग हुन पर्छ र हुन सक्छ र? सक्दैन। हरेक मान्छेका आफ्ना कमी कमजोरीहरू, आफ्ना विचारका, बुद्धिका, सोचका सीमाहरू त हुन्छन्, तर ती सीमाहरूलाई नाग्न खोज्ने प्रयत्नमा जुन उपकथाहरू बनिन्छन् ती कथा पनि त चित्त बुझाउनका निम्ति सिर्जना गरिएका आख्यान मात्र पनि त हुन सक्छन् नि। भनेपछि हामीले हाम्रो जीवनमा पनि त जे खोज्छौँ, जुन प्रश्न बोकेर हामी हिँडेका छौँ, त्यो प्रश्नको उत्तर हामीले कहिलेदेखि भेट्यौँ, कहाँसम्म आउँदासम्म चाहिँ भेटेका थिएनौँ भन्ने थाहा छैन। हिजो आज मलाई लाग्न थालेको कुरा चाहिँ के छ भने, मैले 15-16 वर्षदेखिको उमेरदेखि मैले जे जस्ता पुस्तकहरू पढेँ, जे जस्ता मानिसहरूका सङ्गत गरेँ, जे जस्ता विद्वानहरूका कुराहरू सुने, ती कुराहरूले तत्कालमा मलाई उत्तर भेटे जस्तो पनि लाग्थ्यो। जे जिज्ञासा मसँग थियो त्यो जिज्ञासा पुरा भयो, खासमा मैले खोजेको यही रहेछ जस्तो पनि लाग्थ्यो। तर फेरि केही दिनपछि, अलिक समयपछि मैले त्यो पाएको जुन उत्तर पाएँ भनेर सन्तुष्टि अनुभव गरेको थिएँ त्यो त होइन रहेछ जस्तो पनि लाग्न थाल्यो। फेरि त्यहाँ अर्को प्रश्न जन्मियो, फेरि त्यसले मलाई अर्को सङ्गतमा पुर्याउन थाल्यो। यसरी म मेरो उत्तर किशोरकाल भन्नु पर्यो, उत्तर किशोरकालमा पुग्दाखेरि म गहिरो अध्यात्मको अध्ययनतिर, सङ्गततिर पुग्न खोजिरहेको थिएँ र केही पुगिरहेको पनि थिएँ। धेरै सङ्गतहरू त्यस्ता प्राप्त पनि भए। निकै नाम चलेका के अरे योगी सन्यासीहरूसँग पनि सङ्गत भयो। अनि दार्शनिक सोच र चिन्तन गर्ने बौद्धिक मान्छेहरूसँग पनि सङ्गत भयो। उनीहरूले जुन जुन पुस्तकहरू सन्दर्भ सामग्रीको रूपमा मलाई यो यो किताब पढ्न त भने सकेसम्म मैले ती किताबहरू खोजेर पढेँ र ती किताबहरूबाट पनि कैयौँ प्रश्नहरूको मैले उत्तर भेटे जस्तो मलाई लाग्यो। कहिले ज्योतिषतिर पुग्यो, कहिले मन्त्रतिर, कहिले तन्त्रतिर, कहिले केतिर, जे पनि गर्न थाल्यो। पराविज्ञानको अध्ययनतिर पनि लाग्यो, आत्मा परमात्माका कुरा पनि भने, भूत प्रेतका कुरा पनि भने, जादु टुनाका कुरा पनि सिकाए। प्राविधिक रूपमा ती जम्मै कुरा आफूले अभ्यास गर्न नसके पनि ज्ञानको रूपमा अथवा जानकारी लिने कुरामा ती धेरै कुराहरू प्राप्त पनि भए। कालान्तरमा ती विषयहरूबाट बाहिर निक्लेर अन्य विषयतिर पनि लाग्यो। अनि भौतिक विज्ञानतिर पनि अलिअलि अध्ययन गर्न थाल्यो। राजनीति, समाजशास्त्र, संस्कृति, यी सब चिजहरूतिर पनि फेरि अलिअलि छिर्न थाल्यो। र सानो के अरे कुलोको पानी सुक्खा बगरतिर पुगेपछि जहीँ तहीँबाट त्यो छिद्रबाट भित्र हराए जस्तो आफू झन्झन हराउँदै गएको अनुभव हुन थाल्यो। झन्झन केही नजान्ने जस्तो हुन थाल्यो। पहिला पहिला मैले धेरै जान्दछु जस्तो लागेर जहाँ अलिकति मान्छेहरू भेट्थेँ त्यहाँ उनीहरूका अगाडि गएर आफूले पढेका सुनेका कुराहरूलाई आफ्नो भाषामा फरर भन्न थाल्थेँ, तर्क गर्न थाल्थेँ। उनीहरू मेरो कुरा पत्याउँथे कि सुनिदिन्थे, मौन हुन्थे। अनि मलाई लाग्थ्यो मैले यिनीहरूलाई सिकाएँ केही, अथवा मैले यिनीहरूलाई चुप गराइदिएँ, म धेरै ज्ञानी भएँ जस्तो पनि लाग्थ्यो र एउटा एक किसिमको जानकारीको अहम बोकेर हिँडिरहेको हुन्थेँ। फेरि अलिक पछि के थाहा हुँदै गयो भने होइन रहेछ, मैले जे कुरा उनीहरूलाई भने त्यो कुरा उनीहरूले खासमा पत्याएका पनि होइन रहेछन्, सुनिदिएका रहेछन्, के भन्दो रहेछ त भनेर, अथवा यो भनिरहन्छ अब योसँग कति बहस गरिरहनु, बोलोस् भनेर पनि छोडिदिएका रहेछन्, वा यो नयाँ बाटोतिर जाँदै रहेछ यसलाई सहयोगै पुगोस् न त, यसका कुरा किन काटिदिउँ भनेको पनि हुँदो रहेछ। तर ती कुराहरूले मलाई अगाडि बढ्न प्रेरित त गर्यो, अझ खोज अनुसन्धानतिर जान त लगायो। एउटा आध्यात्मिक यात्रामा म निकै परसम्म पुगेको थिएँ जस्तो लाग्छ। अनि पछि फेरि त्यो घडीको काँटा यसरी माथि पुगेर फेरि फर्के जस्तो म माथि पुगेँ होला जस्तो लागेको थियो। त्यो लिङ्गेपिङै सम्झौँ न एकछिन, लिङ्गेपिङ जस्तै यता पुग्यो, एउटा सीमा पुगेपछि फेरि तल झरेर यता पुगे जस्तो फेरि म त्यसको त्यो बाटोबाट अर्को त्यो घडीको लङ्गुर जस्तो अर्कोतिर पुगेँ र भौतिक विज्ञान, भौतिक संसार, भौतिक शास्त्रहरूको सङ्गतमा गएँ। अनि यता आएर हेर्दाखेरि फेरि उतापट्टिको संसार त काल्पनिक जस्तो थियो, पराकाल्पनिक जस्तो, एक्लैले मात्रै बोध गर्नुपर्ने, एक्लैले विश्वास गर्नुपर्ने, तर्कहरू पनि अलिक पर गएर चुप लागेर बस्ने, विश्वास गर भन्ने, अनुभूत गर, अनुभूति गर, तिम्रो ज्ञान, तिम्रो प्रश्नहरूको उत्तरहरू चाहिँ तिमीले आफैले बोध गरेर मात्रै भेट्ने हौ, यसका कुनै तर्कशास्त्रले यसलाई भेट्न सकिँदैन भनेको हुन्थ्यो। अब भौतिक ज्ञानतिर फर्केर आएपछि हरेक कुरा, हरेक प्रश्नका उत्तरहरू प्राविधिक रूपमा दिएका हुँदो रहेछन्। फेरि प्रमाणित गर्ने, यो कुरो किन यस्तो छ भन्दा यो कुरो किन यस्तो छ भने यस कारणले यस्तो छ, यी हेर भनेर ती वस्तुहरूको बारेमा अगाडि नै देखाएर प्रमाणित गरिदिने, आँखाले देख्न सक्ने, छुन सकिने, इन्द्रियहरूले बोध गर्ने ज्ञान चाहिँ फेरि यो विज्ञानले, भौतिकीले चाहिँ त्यो ज्ञान दिन थाल्यो। यसबाट आकर्षित पनि भइयो। यो संसार अब फेरि अर्को त्यस्तै अर्को दुनियाँ, गहिरो गहिरो दुनियाँ रहेछ, जस्तो कि अस्ति अध्यात्ममा पस्दाखेरि एउटा अर्को पराकाल्पनिक दुनियाँ थियो। यो भौतिकवादी वस्तुवादी दुनियाँ फेरि त्यति नै गहिरो र पुग्न नसकिने दूरीमै छ। भनेपछि मैले कुन बाटो समाउने त भनेर कुनै एउटा बाटो रोज्नुको अर्थ लागेन। अब बाटाहरू विभिन्न हुन्छन्, एउटा बाटोबाट गयो भने पूर्व पुगिन्छ भने अर्को बाटोबाट गयो भने पश्चिम पुगिन्छ। तर यो विश्व ब्रह्माण्ड सबै गोलो छ, गोल आकारमा हुन्छ। यो पृथ्वी गोलो छ, सबै ग्रहहरू गोला छन्। यी सबै ग्रहहरू बस्ने जो यो शून्य मानिएको जुन युनिभर्स छ, जुन ब्रह्माण्ड छ, यो पनि गएको गइ गर्ने हो भनेदेखि इन्फिनिटी समयसम्म, अनन्तसम्म गर्ने भने, गइरहने भने यो पनि फेरो मारेर एक दिन फेरि पहिलाकै बिन्दुमा पनि आइपुग्छ। त्यसकारण ब्रह्माण्ड पनि गोल छ भनेको सुनिन्छ। अब नापेको त कसैले छैन, व्याख्याहरूले के अरे तर्कहरूले यसलाई साबित गरेको हो भने जुनै बाटोबाट गए पनि घुमेर त फेरि पहिलाको ठाउँमा आइ नै पुग्छ भन्ने अर्थ लाउने भने अध्यात्मबाट जाँदाखेरि पनि जाँदा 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 भौतिकीमा आइपुग्ने रहेछ। भौतिकीबाट पनि गएको गइ गएको गइ गर्दाखेरि अध्यात्ममा पुगिने रहेछ। भने अध्यात्म र भौतिकी यो दुईटा चिज एउटै हो कि फरक फरक हो त भन्ने अर्को फेरि एउटा जिज्ञासा उत्पन्न हुँदो रहेछ, भयो, भइराखेकै छ। यसले के साबित गर्यो भन्दाखेरि हामीले धेरै वर्षदेखि साहित्यमा भनिआएको कुरा अनिश्चितता, अनिर्धार्यता भन्ने जुन कुराहरू भन्थ्यौँ, आखिरी त प्रकृतिकै नजिकमा गएर प्रकृतिकै आधारमा दुनियाँ कुराहरू बुझ्न थालियो भने पनि ती चिज त हुँदा रहेछन्। अनि केही दिन अघि मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा मैले सामान्य केही कुरा गरेको थिएँ। त्यो के कुरा गरेको थिएँ भने हामीले चाहिँ सबै चिजहरू चाहिँ मानव केन्द्रीय प्रकारले सोच्दछौँ र व्यवहार पनि गर्दछौँ। मान्छेको हितमा, मान्छेको पक्षमा, मान्छेले लगाएका अर्थ अनुसार हरेक जीव निर्जीव हरेक चिजमा हामी अर्थ प्रत्यारोपण गर्छौँ र मान्छेकै लागि उपयोगी हो कि होइन त्यसअनुसार त्यसलाई बुझ्दछौँ र गर्दछौँ पनि त्यही काम भनेको थिएँ।
त्यो कुरामा अहिलेसम्म पनि म के अरे दृढ नै छु। मलाई त्यस्तो लाग्छ हिजो आज। त मलाई यो जुन लाग्यो भनेको यो एकदमै नयाँ कुरा, अरू कसैलाई नलागेको कुरा मलाई मात्र लागेको हो भन्ने तरिकाले होइन कि अरूले त यो कुरा धेरै पहिल्यै थाहा पाएको थियो होलान्, धेरै पहिल्यैदेखि बुझ्दथे होलान्। अब भर्खर अरूले अस्ति नै हिँडिसकेको बाटोको चौतारामा म चाहिँ सबैभन्दा पछि आइपुगेको पनि होला। अरू यो चौतारामा बसिवरी यहाँबाट हिँडेर कहाँ पुगिसके होलान्, म भर्खर यो चौतारामा आएर यो चौताराका गुण अवगुण अथवा यसको सौन्दर्यको व्याख्या गर्दैछु होला। तर आफ्नो लागि त हरेक कुरा आफ्नै उमेर, अवस्था, बुद्धि, क्षमता अनुसार पहिलो नै हुन्छ नि त। मेरो निम्ति यो बोध पहिलो होला, अरूका निम्ति यो पहिल्यै भइसक्यो, कसैलाई यो सुरु हुन थालेकै नहोला। यो कुनै बुद्धत्वको कुरा त होइन, यो कुनै के अरे मुक्तिको कुरा त होइन, यो परमपद पुग्ने कुरा पनि होइन। एउटा जिज्ञासा जुन उत्पन्न हुन्छ हरेक मान्छेभित्र, मभित्र उत्पन्न भएको एउटा जिज्ञासाको सन्दर्भ हो। त्यस हिसाबले मलाई के लाग्छ अचेल भने मानव केन्द्री र पृथ्वी केन्द्री सोचहरू हामीले निर्माण गरेका छौँ र त्यही अनुसार यो पृथ्वीको भोग पनि हामीले गर्नुपर्ने, अनि यहाँ पृथ्वीमा भएका सबै प्राकृतिक स्रोत र साधनहरू पनि हाम्रो हितमा प्रयोग गर्नुपर्ने, यहाँका जीवजन्तुहरू पनि हाम्रै भोजनका निम्ति उपयुक्त हुनुपर्ने, उपयोग गरिनुपर्ने भएर यो सारा प्रकृतिले हामीलाई पनि बनाएकै हो, हामी जस्तै अरूलाई पनि बनाएको हो। तर हामी प्रकृतिको दोहन आफ्नो निम्ति गरिरहेका हुँदछौँ। अब अध्यात्ममा ठुला ठुला गुरुहरूले, दार्शनिकहरूले अनि यो विभिन्न खालका प्रवचन दिएर आफूतिर आकर्षित गर्ने प्रवचकहरूले जति मजाले भनिरहेका हुन्छन्, ती भनाइमा पनि के चाहिँ आइराखेको हुन्छ भन्दाखेरि आध्यात्मिकहरूले भन्दाखेरि पनि के भने हुन्छन् भने यो आत्मा, परमात्मा, मुक्ति के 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 भनिराखेका हुन्छन् र यो पृथ्वीकै होइन, योभन्दा बाहिर अर्को ठुलो दुनियाँ छ, यसलाई त्यत्रो महत्त्व दिनु पर्दैन, यो शरीरको पनि खासै अर्थ छैन, यो पनि अब नाशवान चिज हो भनेर भनिरहेका हुन्छन्। यो चिज नाशवान हो भनिरहेका हुन्छन्, तर त्यही नाशवान शरीरको प्रयोग गर्दै भनेका हुन्छन्। त्यही शरीरमा भएको जिब्रो प्रयोग गर्दै, त्यही शरीरमा भएको दिमाग प्रयोग गर्दै, त्यही शरीरमा भएका हातखुट्टाहरूको प्रयोग गर्दै, यी सबै चिजको प्रयोग गर्दै यो चिज चाहिँ काम लाग्दो छैन है, यो शरीरको खासमा महत्त्व नै छैन, यो शरीर त नाशवान हो, यसको के काम पनि भनिराखेका हुन्छन्। उनको कुरो पत्याउनेहरू पत्याएर जालान्, तर उनी त भरे त्यही शरीरको संरक्षणको लागि योग गर्दैछन्, ध्यान गर्दैछन्, साधना गर्दैछन्, प्राणायाम गर्दैछन्, यो खानुहुन्छ, यो खानु हुँदैन, यो खायो भने स्वास्थ्य बिग्रिन्छ, यो खाँदा स्वास्थ्य राम्रो हुन्छ भनेर फेरि चाहिँ त्यही शरीरलाई सक्षम बनाउनका निम्ति अरू विधिहरू पनि गरिरहेका हुन्छन्। भनेपछि त जुन कुरा ती भनिराखेका मान्छेहरू छन्, भनिरहन्छन्, उनीहरूले चाहिँ वास्तवमा आफूले भनिएको कुरा आफैले अनुभूत गरेर, आफूले स्वीकार गरेर भनेको हो कि अगाडिका मान्छेलाई प्रभावित गरेर अनि त्यसबाट आफूले केही प्राप्त गर्ने अज्ञात आकाङ्क्षाले ती कुरा भनेका हुन् त। उनलाई पनि थाहा नहोला, श्रोतालाई पनि थाहा नहोला। त यो पृथ्वीलाई अवमानना गर्ने, यो पृथ्वीमा भएका भौतिकीहरूलाई पनि मूल्य नदिने र अध्यात्ममा गएपछि, परमात्मा प्राप्त भएपछि, मुक्ति प्राप्त भएपछि यस्तो हुन्छ भनेर भन्नुपर्ने र ती सबै भन्नलाई यही पृथ्वी नै चाहिने, यहीँ जन्मिनु पर्ने, यहीँको हावापानी, यहीँका सबै वातावरणहरूले संरक्षित भइसकेपछि फेरि यसको अवमानना गर्नुपर्ने कस्तो खालको दर्शन स्थापित गरेर युगौँदेखि चाहिँ आध्यात्मिकहरू हिँडिरहेका छन्। भौतिकवादीहरू पनि यही पृथ्वीलाई महत्त्व दिन्छन् नै उनीहरूले त, तर यही पृथ्वीलाई सुरक्षित गर्दा मात्र मानव सभ्यता अथवा प्रकृति जे छ त्यो धेरै वर्षसम्म टिक्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदाहुँदै उनीहरू यही प्रकृतिलाई नाश गर्ने खालका हात हतियारहरू बनाएर, आविष्कारका नाममा अनेक खालका चाहिँ चिजहरू बनाएर किन उनीहरू त्यसो गर्छन् भन्दाखेरि अब ज्ञानले एउटा कुरो भनौँ, व्यवहारले त फेरि त्यो कुरा साबित गरेन, व्यवहारमा त ती कुराहरू त अर्कै भएर गए। त व्यवहार एउटा, व्याख्या एउटा भयो भनेपछि एकछिनलाई यो मानव कि यो ब्रह्माण्डबाट पृथ्वी भन्ने ग्रह सदाको लागि ध्वस्त भयो भने अहिलेसम्म मानव सभ्यताले विकास गरेका, पत्ता लगाएका, उत्थान गरेका दर्शनहरू, सिद्धान्तहरू, आविष्कारहरू के हुन्छ? त्यसको मूल्य के हुन्छ? त्यो प्राप्त गरेर जुन मानव सभ्यताले जुन अहम स्थापना गरेको छ, त्यो अहमको के अर्थ छ त? कतिन्जेललाई छ त? जति लामो समयसम्म यो पृथ्वी टिकिरहन्छ, प्रकृतिले जहिलेसम्म टिकाउँछ र हामीले प्रकृतिलाई सहयोग गर्दै पृथ्वीलाई लामोभन्दा लामो समयसम्म टिकिरहने, प्रकृतिलाई सुरक्षित राखिरहने वातावरण बनायौँ भने हामीले खेलिरहेको खेल, हामीले बजाइरहेको बाजा, हामीले नाचिरहने मैदान हाम्रा निम्ति उपयोगी हुन सक्ने हो। त भौतिकवादीहरूले पनि अणुबमहरू बनाउँछन्, अझ त्योभन्दा शक्तिशाली हतियारहरू बनाएर पड्काका पड्काइ गर्छन्। ती पड्किँदाखेरि धरती थररररर काम्छ, जमिनको कति कति मिटर तलसम्म त्यसको भूकम्प हुने गरी ती चिजहरू पड्किन्छन्। माथि वायुमण्डलमा त्यसको चाहिँ त्यो धुवाहरू गएर त्यो विकिरण उत्पन्न हुन थाल्छ। हाइड्रोजन धेरै उत्पन्न होला अथवा कार्बोहाइड्रेट धेरै उत्पन्न होला, अक्सिजन कम हुँदै जान सक्ला, बोट बिरुवाहरू नष्ट हुन्छन्, चराचुरुङ्गी मर्छन्, जीवजन्तु मर्छन्, अनि धुलो धुवाँ चारतिर फैलिन्छ, त्यसले अनेक प्रकारका रोगहरू ल्याइराखेको हुन्छ त। भनेपछि यो संसारलाई सुन्दर बनाउनलाई एउटा दर्शन छ अध्यात्म। यो संसारको कामै छैन, यो शरीरको पनि काम छैन, यो जीवनको पनि काम छैन। यो संसारमा आउनु भनेको त एउटा दुःख पाउन आउनु मात्र हो। जबसम्म हामीले यो शरीरलाई त्यागेर हाम्रो आत्माले यो शरीर त्याग्छ, त्यसपछि मात्रै सुखको सुरुवात हुन्छ। त्यसकारण यो शरीरको मूल्य नगर, शरीर त्यागे पनि हुन्छ। माया मोह लोभ लालचा, यो धन सम्पत्ति छोराछोरी, यो परिवारको के अर्थै छैन भन्ने एउटा पूर्णतः शून्यवादी एउटा चिन्तनले एकातिर मान्छेको दिमागलाई तान्दैछ भने अर्कोले यही संसारले, यही धरतीले समात्नुपर्छ, यहीँ रहनुपर्छ, यहीँको विज्ञानले, यहीँको दर्शनले, यहीँको जीव विज्ञानले, यहीँका चिजहरूले र यही प्रकृतिले हामीलाई समातेको छ, यही गुरुत्वले हामीलाई समातेको छ। यो शरीरलाई हामीले यही शरीरभित्र भएको चेतनालाई बढीभन्दा बढी व्यवहारिक बनाएर हामीले बढीभन्दा बढी यो जीवनलाई उपयोग गर्न सक्छौँ, सुखी आनन्दित बनाउन सक्छौँ, सृजनशील बनाउन सक्छौँ र लामो अवधिसम्म यसलाई बचाएर हामीले यहाँको चाहिँ सुख शैललाई उपभोग गर्न सक्छौँ। त्यसकारण कुनै आध्यात्मिकहरूले भनेको स्वर्ग भनेको पनि यही हो, हामीले नजान्दाखेरि नर्क भनेको पनि यही हो। त्यसकारण त्यो पाटो छोडौँ, यो पाटोमा लागौँ भनेर खोज अनुसन्धानको तहगतमा तल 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 जाँदै गर्दा कैयौँ राम्रा चिजहरू आइरहेछन्।
उही पुराणमा कथा आउँदाखेरि समुद्र मथन गर्दाखेरि कहिले पिस निक्ल्यो, कहिले के निक्ल्यो, कहिले के निक्ल्यो, अमृत त सबभन्दा पछि निक्ल्यो भने जस्तो अब विज्ञानले खोजी गर्दै जाँदा पनि खराबी चिजहरू सबभन्दा पहिला पहिला आइराखेका होला, जसले यो पृथ्वीलाई, यो प्रकृतिलाई दुःख दिइरहेको छ, नष्ट गरिरहेको छ। त त्यो प्रकारले हेऱ्यो भने हामीले एकछिनलाई पृथ्वी अथवा पृथ्वीमा यो जीवनलाई अवमानना गर्नेको चिन्तन पनि व्यवहारिक चिन्तन होइन भन्ने लाग्यो। र भौतिकवादीहरूले विज्ञानले यत्रो सारा चिज आविष्कार गर्दै जाँदाखेरि पनि सम्पूर्ण रूपमा मानव केन्द्रित सोचका साथ मानवको हितको पक्षमा वा मानवमाथिकै शत्रु साधना गर्नका निम्ति उत्पादन गरेका, निर्माण गरेका जे जति तत्त्वहरू छन्, चिज छन्, ती दुवै कुराहरू यो प्रकृति र पृथ्वीको पक्षमा छैनन्। त्यस्तो अवस्थामा हामी कोही एउटा व्यक्ति, कोही एउटा चिन्तक, कुनै एउटा लेखक, साहित्यकार, हाम्रो भूमिका के हुनुपर्ने हो त, कस्तो हुनुपर्ने? अथवा हाम्रो भूमिकालाई, हाम्रो अभिव्यक्तिलाई के ती आध्यात्मिक गुरुहरूले आध्यात्मिक संसारको पराकाल्पनिक कुरा गरेर बस्नेहरूले पत्याउलान्? अथवा हामी जुन मान्छेहरूले चाहिँ, केही मान्छेहरूले होइन यो प्रकृतिको संरक्षण गरौँ, हामी पनि प्रकृतिभित्रकै मान्छे भएकोले प्रकृति नरहे हामी रहँदैनौँ भनेर यी चाहिँ ठुला ठुला हात हतियार बनाउने, दुनियाँभरका गर्ने, यो वातावरण विनाश गरेर हिँड्ने व्यापारीहरू, जुन जुन ठुल्ठुला व्यापारीहरू छन्, ती व्यापारीहरूले हाम्रो कुरा पत्याएर ओहो यी लेखक कवि साहित्यकारहरूले त बडा राम्रो कुरा भने, अब यिनको कुरा मानौँ भनेर उनीहरूले आफ्नो काम छोड्लान्? यी दुवैले छोड्दैन, दुवैले छोड्दैनन्। हामी दुवैका बिचैमा छौँ। यत्रो ठुल्ठुलो दुईटा पहाडको बिचमा एउटा चेपिएको एउटा सानो चिज जस्तो, जीव जस्तो हामी छौँ। अनि हामीले के गर्ने त? अथवा मैले अहिले भनिरहेको कुरा के हो त, के निकास हो त भन्ने प्रश्न त हुन्छ। त्यस्तो हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने अब यो संसारै हल्लाउने, समुद्रै सुकाइदिने, पहाडै ठेलेर ढालिदिने त हामीले होइनौँ, सक्दैनौँ। तर व्यक्तिगत रूपमा आफ्नै निम्ति, आफ्नै सोच, आफ्नै चिन्तन, आफ्नै धारणालाई चाहिँ हामी कुन प्रकारले चाहिँ आफूभित्र स्थापित गर्न सक्छौँ र त्यसबाट हामीले एक प्रकारको सन्तुष्टि, शान्ति वा आफूभित्र भएका तनाव र छटपटीबाट मुक्ति पाउने माध्यम बनाउन सक्छौँ। त्यो प्रमुख कुरा रहेछ। त्यसो भइसकेपछि हामीले अरूले पढुन् कि नपढुन्, अरूले पत्याउन् कि नपत्याउन्, अरूले सुनुन् कि नसुनुन्, तर हामीले हाम्रो कुरा भनिरहनु पर्यो। बोलेर हुन्छ कि, लेखेर हुन्छ कि, गीत गाएर हुन्छ कि, के गरेर हुन्छ, आफ्नो कुरा राखिरहनु पर्यो, भनिरहनु पर्यो। त्यही भएर अचेल म लेखनमा त म आफ्नो तरिकाले लेखिराखेकै हुन्छु, तर म अचेल यस्ता भिडियो बनाउन पनि रहर गर्छु। मलाई मनमा लागेका कुराहरू जो म लेख्न भ्याउँदिनँ अथवा लेखे पनि लेखिएका चिजहरू कहिले छापिएलान्, छापिएका कुरा पाठकहरूका बिचमा कहिले पुग्लान्, कतिजनाले ती पढ्लान्, त्योभन्दा छिटो साधन भनेको त यो भिडियो हुँदो रहेछ। अहिले त मान्छेका हात हातमा मोबाइल छ, खोल्ने बित्तिकै त्यहाँ यो हामीले हालिदियौँ भने त यो त पुगिहाल्छ, उनीहरू एकछिन त सुनिहाल्छन्। बढीभन्दा बढी पाठकहरूका बिचमा वा श्रोताहरूका बिचमा पुग्ने माध्यम भनेको अब यो डिजिटल माध्यम हो। अब यो चाहिँ श्रव्य दृश्य भन्छ के भन्छ, यो चिज हो। त्यसैले आफ्नो कुरा केही भन्नु छ भने मुखैले भने पनि भयो, भिडियो बनायो पठाइदियो, जसलाई मन लाग्छ सुन्नुहुन्छ, उहाँहरूले पत्याउनुहुन्छ नपत्याउनुहुन्छ आफ्नो कुरा। तर मलाई के लाग्छ भने हामीले जुन साधन प्राप्त गरेका छौँ, यो भौतिक विज्ञानले हामीलाई जुन साधन दिएको छ सञ्चारको माध्यम बनाएर, एकअर्काका बिचमा विचारहरू आदान प्रदान गर्ने जुन सजिलो माध्यम दिएको छ, यसको उपयोग हामीले गर्नुपर्छ। हामीले फेसबुक, ट्विटर अथवा विभिन्न अरू जे जे प्रयोग गर्छौँ तिनमा हामीले चाहिँ आफ्ना जुन कुराहरू राख्छौँ, आफ्नो कुरा एकोहोरो भनिरहने माध्यम पनि यो हो, भनिरहँदाखेरि हुन्छ भन्ने लाग्छ। त्यही भएर अचेल मभित्र उत्पन्न भएका, मभित्र जन्मिँदै गर्ने प्रश्नहरू र ती प्रश्नहरूले उत्पन्न गरेका अन्यलहरू जे छन् ती अन्यलको चर्चा गरिरहेको छु। मैले जे भन्छु त्यो मैले बुझेर, जानेर, ज्ञानी भएर मैले भनेकै कुरा ठिक साँचो हो भन्ने अर्थमा मैले यी कुरा भनिरहेको हुन्न। मैले भनिरहेको हुन्छु मेरो अन्यल भनेको अरू सबैको अन्यल जस्तै हो। त त्यो अन्यललाई हामीले चाहिँ आफैभित्र मात्रै किन राख्ने त? त्यो अन्यललाई हामीले अरूसँग पनि बाँड्ने, अरूका अन्यलहरू पनि सुन्ने। त्यसो भएको हुनाले गर्दाखेरि अचेल मलाई यस्ता चिजहरू बनाउन लाग्छ, बनाउन मन लाग्छ, यस्ता चिजहरू भन्न मन लाग्छ, भनिराखेको छु, बनाइराखेको छु। र अरूलाई पनि म त के भन्छु भने आफूभित्र कुनै तनाव छ भने कसैको अहित नहुने गरी, कसैको अवमानना नहुने गरी, कसैको अपमान नहुने गरी आफ्ना कुरा चाहिँ भन्नु, अरूलाई सुनाउनु धेरै राम्रो कुरा हो भन्ने मलाई लाग्छ। र आज मैले चाहिँ यस्तै अनियन्त्रित अव्यवस्थित कुराहरू नै गरेँ, कुनै निर्णय पनि छैन मेरो। यो नभनेको भए पनि हुन्थ्यो। जसले यो सुन्नुभयो त्यसबाट उहाँले के के न ठुलो नयाँ कुरो थाहा पाउनुभयो भन्ने पनि मलाई लाग्दैन। तर मलाई चाहिँ जे मभित्र एउटा चाहिँ छ, यो बेलासम्म आउँदा उहिलेदेखि पढ्दै लेख्दै हेर्दै हेर्दै आउँदाखेरि जे जति सन्दर्भ ग्रन्थहरूभित्र भासिँदै गइयो र ती सन्दर्भ सामग्रीहरूले आफूभित्र उत्पन्न गरेको विरोधाभासहरू जुन छन् त्यो विरोधाभासहरूबाट निक्लिनलाई मभित्र एउटा छटपटी सुरु भएको हुनुपर्छ र त्यो छटपटीलाई म यसरी भिडियो मार्फत सार्वजनिक गर्न लागेको छु।